हेलो नमस्ते, welcome back to my YouTube channel. सबै हालखबर। ओहो, अहिले त अपडेट पनि खतरा आएछ त। पहिला यता चेक गर्नु पऱ्यो, यता त्यो चार्जर छैन है, चार्जर निकाल्यो, त्यो पनि छैन। ओके गरौँ। यहाँ छ मेरो हिरो। हेलो हिरो, के छ हालखबर? आज चाहिँ यस्तै छ है जिन्दगी, खायो ढिँडो हल्यो हिँड्यो। आज चाहिँ म फुकुइकेनमा रहेको मिताका गएको, 5 लेक्स अफ मिताका भन्ने 5वटा लेकहरू एकै ठाउँ भएको ठाउँमा जाँदैछु है। यस्तै हो, पहिला बाबुलाई रेडी गर्नु पर्यो। के कति देखिन्छ के कति देखिँदैन त्यो आफ्नो ठाउँमा छ। मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चार्जर त जोड्नु पर्यो, नत्र गडबड छ। ओहो, लाइसेन्स त मैले लिएर आएँ नि है। सबैभन्दा चाहिँ ड्राइभ गर्नेले नगर्नेले जोसुकै भए पनि आफूसँग चाहिँ मेन कुरा जाइरियो कार्ड र लाइसेन्सहरू चाहिँ छ कि छैन भनेर चेक गर्नुपर्छ है बाहिर हिँड्ने बेलामा। ओके, लाइसेन्सहरू लाइसेन्स नत्र नर्मली नै हिँड्ने मान्छेहरूले पनि जाइरियो कार्डहरू छ या छैन त्यो चाहिँ गर्नुपर्छ, ल चेक गर्नुपर्छ सकेसम्म चाहिँ। के छ हालखबर? सबैजना सन्चै राम्रै हुनुहुन्छ भन्ने चाहिँ आशा छ। बिहानको 6:47 भयो। म चाहिँ आज फुकुइकेनमा रहेको एकै ठाउँमा रहेको 5वटा लेक भएको ठाउँमा जाँदैछु है साथीहरूसँग। यस्तै छ, खायो ढिँडो हल्यो हिँड्यो भने जस्तै। के छ तपाईँहरूको हालखबर? ओइ खुल्जा सिमसिम। बिहान बिहान त अनौठो लाग्दो रहेछ हौ। सधैँ हिँडिरहेको बाटो पनि बिहान बिहान त अनौठो लाग्दो रहेछ, म कहाँ हिँडेको छु भन्ने जस्तो। ओए 102 103 105 106 107, अब यी भन्न पनि नहुने के होला, कुदे जस्तो नि हुँदैन त मलाई। 100 त फुत्तै पुग्छ त, के भएको? के हो बिहानै बिहानै मामा पछि लगाउने सङ्केत हो? म सधैँ ढिला हुन्थेँ है भनेको टाइमभन्दा, आज त हुँदैन कि भन्ने आश हो, त्यही पनि हुँदैन आज त। यता गऱ्यो उता गऱ्यो है, के के मिलाउँदा मिलाउँदै अनि जहिले ढिला हुन्छ। जहिले कहिले 2 मिनट ढिला, कहिले 3 मिनट ढिला, त्यो भएकै हुने क्या। अनि त्यति भएपछि अनि सुन्न परिहाल्छ, किनकि त्यो त सबैलाई थाहा भएकै कुरा हो, यहाँ 1 मिनट पनि ढिला हुनु भनेको एकदम खराब हो। जहिले ढिला हुन्थ्यो कि 2 मिनट 3 मिनट। अस्ति एक दिन 3 मिनट ढिला भयो, एक दिन चाहिँ 2 मिनट ढिला भएको थियो, त्यही पनि घडी देखाउन थालिहाल्छ, 2 ओए हेर त ढिला भयो भन्न थालिहाल्छ। अब भन्छ नै आफू ढिला भएको के गर्नु। त्यही भएर आज त टाइममै निस्केको, ठ्याक्क पुग्छ होला। 6:50 भयो, नभए पनि ठ्याक्कै 7 बजीसम्म त जसरी पनि पुग्नुपर्छ, मरेर पनि पुग्नुपर्छ, नत्र आज नि घडी देखाउन थाल्छ। यिनीहरू ढिला भनेको त 99.99% हुँदैन है, टाइममा टक्क आइपुग्छ। हुन त विभिन्न कन्ट्रीहरूमा अब टाइमको आफ्नै आफ्नै महत्त्व छ, आफ्नै भ्यालु छ टाइमहरूको, तर सेकेन्डको पनि कति भ्यालु हुन्छ भन्ने कुरा चाहिँ मलाई जापानले राम्रै सिकाइदिएको छ। अस्ति त 3 होइन 6 कति मिनट ढिला थियो, 5 मिनट ढिला थियो क्या, 5 मिनट हो कि 6 मिनट ढिला थियो। त्यो ढिला गर्छु भनेर होइन, एकदम टाइममै निस्केको थियो। बाटोमा त्यो ठ्याक्क त्यो सानो एक्सिडेन्ट भएको रहेछ, अनि त्यसमा बाटो वान वे बनाउनु पर्ने भएछ, अनि एउटा ल्यान चाहिँ बन्द गरेर अनि अर्को ल्यानबाट मात्रै छोड्दाखेरि चाहिँ अनि एक जाम परेर ढिला भयो है। अब मान्छेहरू भएको ठाउँमा पो भनेर पनि यस्तो भयो, ढिला भयो, या भयो, ऊ भयो भनेर भन्छ। अब सबै मसिनबाट अपडेट गर्ने ठाउँहरूमा त ठ्याक्कै त्यो टाइममा पन्च गरेन भने त त्यो सेवा पाउँदैन। 6 मिनट ढिला आउँदाखेरि म 2.5 घन्टा कुरेर बसेको छु क्या। 6 मिनट ढिलाको कारणले गर्दाखेरि म 2.5 घन्टा कुरेर बस्नु परेको छ नेक्स्ट सिजनको लागि। त्यही भएर time is most important. Time भनेको एकदमै महत्त्वपूर्ण छ, चाहे त तपाईँको कामको लागि होस्, चाहे तपाईँको त्यो कुनै रिलेसनको लागि होस्, चाहे त जुनसुकै कुराको लागि होस्, टाइम is most important भनिन्छ। भन्ने एउटा कुनै छ नि, नो टाइम नो लभ। रिलेसनमा त कति इम्पोर्टेन्ट हुन्छ टाइमहरू, अनि अरू झन् तपाईँको सामान्य जनजीवनमा त त्यो टाइमको कति भ्यालु छ भन्ने कुरा कति कति। ओहो, ओहो, ओहो। यो सब पुरै यो ऊ हो, के अरे ट्रान्सपोर्टेसन एरिया हो यो पुरै टोटल्ली। खैजना केटाहरू आएको छ होला नि है। ए धेरै रहन्छ त आज त। निन्जा रहेछ, BMW रहेछ, ऊ हाम्रो गुरु भए त्यहाँ हुनुहुन्छ। अब भेटघाट त गर्नै पर्यो। ओहो गोजाइमासु, नमस्ते।